ल बाबु।
आज भगवतीको नवम दिन नवरात्रिको 12 बजे भगवतीको विसर्जन गरे। 12 बजे रामको पूजा भयो। त्यसपछि खाना पकाउँदै भगवती स्तोत्र भन्न गइरहेकी छु। सबै भक्तजनहरूलाई सुनिदिन हुन अनुरोध गर्दछु। गुप्ती नाम धरी सखी नगरमा पस्न्या बखतमा पनि कस्ता रिटसित कष्ट भोग गरी यहाँ उत्रिन हुँला भनी। चिन्ता धेर हुँदा युधिष्ठिरजीका मनमा लहटुयो गयो। सोची झट्टु तहाँ जगत जननीको तप गर्न लाग्नु भयो। मालिक 14 भुवनकी जो भगतका खातिर ब्रजैमा गइन्। लीला गर्नुभयो यशोमतजीका कोखीबाट पैदा भइन्। नन्दैका कुललाई उज्जवल गरी भौतै उपर प्रेम धरी। कंसैको पनि गर्भनाश हुन गयो जसका प्रभावले गरी। कंसैले पनि मार्नको मन गरी हातमा उठायो जसै। विद्युतका सरी रूप धरी गगनमा उड्नु भयो झट त्यसै। माला दिव्य र दिव्य वस्त्र जसका खड्गै छ हातमा पनि। प्रख्यात छन् तीन लोकमा भगवती बहिनी हरिकी भनी। दुखित भई जगदम्बिका चरणको ध्यान गर्दछन् जो यहाँ। पापको नाश भएर भक्त दुःखमा पर्दा उतार्छिन् धरी। प्रभाव यस्तो जानी जगत जननीका चरणमा मनैले शिर राखी कुरपति पर्या झट शरणमा। तपन गर्छन् सासै विधिसित नयनभर जलधरी। कुमारी रूपधारी रहिकन सबै स्वर्गभरिमा। बास गर्नु पनि हुन्छ विन्ध्यगिरीमा काली भनी नाम धरी। जो गर्छिन् बलिदान मनुष्यहरूले शास्त्र विधानले गरी। जया भन्छन् सबले विजय पनि नाम हो हजुरको। भगतका खातिरमा क्षय गरिदिन्या सब असुरको। हे दुर्गे सबलाई वर पनि दिन्या कौमार सरीकी भई। तेज तिम्रो पनि बाल सूर्य सरीको मुख पूर्ण चन्द्रै भई। चारै बाहु चतुर्मुखै अति कठोर श्रोणी पयोधर पनि धारण गर्नुहुन्या म पर्छु शरण मङ्गल दिनुहोस् भनी। प्रातःकाल महा उठी हजुरको जो जन स्मरण गर्दछन्, केही दुःख नपाई भक्त सुखमा संसार पार तर्दछन्। जय भगवती।